नमस्कार अनि धेरै धेरै स्वागत छ तपाईहरुलाई कार्यक्रम परदेशीको खबरमा। यति बेला हामी कार्यक्रम परदेशीको खबर युएईको दुबईमा रहेर तयार पारिरहेका छौँ। कार्यक्रम परदेशीको खबर तयार पार्नको लागि सहयोग पुर्याउने साथी सन्तोष र सागरका साथै म तपाईहरुको आफ्नै साथी अर्जुन। कार्यक्रम परदेशीको खबर तपाई रेडियो सम्पदा 90.5 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiosampada905.com.np login गरेर तपाईहरुले संसारको कुनै पनि कुनामा बसेर कार्यक्रम परदेशीको खबरलाई सुन्न सक्नुहुनेछ। हामी कार्यक्रम परदेशीको खबरमा वैदेशिक भूमि युएईको दुबईमा रहेर काम गर्दै आउनुभएका नेपाली दाजुभाइ के कस्ता कामहरू गर्दै आउनुभएको छ, विदेशमा के कस्ता अवसरहरू रहेका छन्, साथै त्यहाँ बाधा अडचनहरू के कस्ता झेल्नु परेका छन्, यी यावत विषयहरूमा रहेर हामी परदेशीको खबरमा कुराकानी गर्नेछौँ। साथै उहाँहरूको सन्देश हामी नेपालमा रहनुभएका उहाँहरूका आफ्ना आफन्तजनहरू समक्ष कार्यक्रम मार्फत पुर्याउने प्रयास पनि गर्नेछौँ। अहिलेलाई भने कार्यक्रमको सुरुवातमा लागौँ एउटा सांगीतिक आवाज सुन्नतर्फ। यो सांगीतिक आवाज सँगसँगै हामी कार्यक्रम परदेशीको खबरमा युएईको दुबईमा नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग गरिएको कुराकानीलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँ रेडियो सम्पदा 90.5 मेगाहर्ज सुन्दै रहनुहोला।
तिम्रो मायालु मलाई रक्सी झैँ चढेछ।
यो सांगीतिक आवाज सँगसँगै तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ युएईको दुबईमा तयार पारिएको कार्यक्रम परदेशीको खबरमा। म तपाईहरुको आफ्नै साथी अर्जुन। अब आउनुहोस् लागौँ युएईको दुबईमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग रहेर प्रत्यक्ष रूपमा गरिएको कुराकानी सुन्नतर्फ। यतिखेर हामी प्रत्यक्ष प्रसारणको लागि चाहिँ हामी युएईको दुबईमा रहेका छौँ। हामी कार्यक्रम परदेशीको खबरलाई लिएर उपस्थित भएका छौँ। यतिखेर कार्यक्रम परदेशीको खबरलाई लिएर उपस्थित भइसकेको छु। म तपाईँहरूको आफ्नै साथी अर्जुन युएईको दुबईमा रहेको छु। यतिखेर म नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग परदेशी भूमि युएईमा कसरी काम गर्दै आउनु भएको छ र के कस्ता दुःख सुख भोग्नु भएको छ, यी यावत विषयहरूमा कुराकानी गर्नको लागि म यो युएईको अजमानमा आएर चाहिँ तपाईँहरूसँग कुराकानी गर्नको लागि आएको छु। यतिखेर मेरो साथमा एकजना भाइ हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दैछु। यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम आदित्य केसी।
आदित्य केसी, नेपालको कुन ठाउँबाट तपाईँ यो विदेशी भूमि युएई आउनु भएको छ?
म नेपालको काभ्रे पलाञ्चोकबाट आएको।
काभ्रे पलाञ्चोकबाट आउनु भएको छ। कस्तो लागिरहेको छ तपाईँलाई आफ्नो घर परिवार छोडेर चाहिँ एक्लो जीवन बिताउनको लागि, केही कमाउनको लागि, केही गर्नको लागि भनेर तपाईँ विदेशिनु भएको छ, कस्तो लागिरहेको छ?
पक्कै पनि अब आफ्नो घर छोडेर अर्काको देशमा आइसकेपछि केही रमाइलो तथा केही नरमाइलो त सबैलाई लागिहाल्छ। ठिकै छ, अब जे छु त्यसैमा अब रमाउनु पर्छ होइन, ठिकै लागिरहेछ भन्नुपर्छ।
ठिकै लागिरहेको छ भन्नुभएको छ।
ठिकै लागिरहेको छ पनि भन्दै हुनुहुन्छ। कति भयो तपाईँ युएई आउनु भएको?
म यहाँको करिब 2 वर्ष हुन लाग्यो, 21 महिना चलिरहेको छ।
भनेपछि तपाईँ आउनु भएको 2 वर्ष हुन लागिसक्यो। अब तपाईँ घर जाने पनि तर्खरमा हुनुहुन्छ होला 2 वर्ष पछि, या के छ तपाईँको विचार?
पक्कै पनि अब 2 वर्ष भएपछि एउटा भिजा सकिन्छ, त्यसपछि अब घर जाने सोच बनाइरहेको छु।
घर जाने सोच बनाइराख्नु भएको छ, मनमा उमङ्ग छाइरहेको छ होला यति बेला, होइन? आदित्यजी, यो युएईको भूमिमा आएर, युएईलाई एउटा मरुभूमि, खाडी मुलुक पनि भनेर चिनिन्छ, मरुभूमिको देश, खाडी मुलुक पनि भनेर चिनिन्छ। यो खाडी मुलुकमा आएर 53, 40, 55 डिग्रीको यो घाममा काम गरिराख्नु पर्दा, दुःख गरिराख्नु पर्दा कस्तो लागेको?
पक्कै पनि अब आफ्नो देशको जस्तो हावापानी त पक्कै पनि यहाँ छैन। मरुभूमिको देश, पक्कै पनि धेरै घाम गर्मी त भइहाल्छ। भाग्यले साथ दिएर होला, घाममा काम गर्न चाहिँ परिरहेको छैन, एसीमै काम छ मेरो।
पक्कै पनि एसीमा काम गर्नु भएको छ। अघि कार्यक्रम सुरु हुनुभन्दा अगाडि तपाईँसँग थोरै केही कुराकानी गर्दा पनि तपाईँले भन्दै हुनुहुन्थ्यो, तपाईँ कुनै मार्केटमा चाहिँ काम गर्नुहुन्छ, सेल्सम्यानको भन्दै हुनुहुन्छ, होइन?
पक्कै पनि म मार्केटमा चाहिँ सेल्सम्यानको काम गरिरहेको छु। यहाँलाई मैले कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै केही बताइसकेको छु, धेरै बताइरहनु नपर्ला हजुरलाई।
पक्कै पनि आदित्यजी, तपाईँले कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै केही थोरै मलाई बताउनु भएको थियो तपाईँको बारेमा। कस्तो यो यहाँ आएर चाहिँ काम गर्दाखेरि यहाँ नेपाली दाजुभाइहरू धेरै भेटिनुहुन्छ, के कस्तो छ यहाँ युएई भूमिमा? अवसर धेरै छ या दुःख पीडा धेरै छ या कस्तो छ? तपाईँले के भोग्नु भएको छ, के देख्नु भएको छ धेरै जसो?
पक्कै पनि अब अवसर अनि चुनौतीहरू भनेको सँगसँगै आइरहन्छ। अब केही राम्रो गर्नको लागि केही नराम्रो पक्कै पनि आइरहन्छ। यहाँ समस्याहरू पनि छ र अवसरहरू पनि छ, चुनौतीहरू पनि छ। त्यसलाई सम्हालेर अगाडि बढ्नु सक्यो भने चाहिँ केही हुन्छ जस्तो मैले देखेको छु।
तपाईँ के भन्न चाहनुहुन्छ जो अहिले यतिखेर यो फेसबुक लाइभ सुनिराख्नु भएको छ र यो लाइभ सुनेर बस्ने सम्पूर्णलाई तपाईँ, अब यो युएईमा पनि धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि लाइभ सुन्नु भएको छ, त्यसै गरी नेपालमा पनि हुनुहुन्छ धेरै साथीहरू र देश विदेशमा जताततै साथीहरूले यो लाइभ सुनिराख्नु भएको छ र नेपालबाट जो साथीहरू विदेश आउन चाहनुहुन्छ, युएई अथवा अरू कुनै देशमा आउन चाहनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो खाडी मुलुकमा आएर काम गर्दाखेरि धेरैजनाले दुःख भोगेको कुरा नै धेरैले सुनाउनु भएको छ। कतिपय मान्छेले भन्नुहुन्छ, एउटा कम्पनीले एउटा काम भनेर पठाउँछ र अर्को काममा आएर फसिन्छ, अर्को काम पाउँछ। यस्तो भनिराख्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ जो अहिले विदेश आउन चाहनुहुन्छ उहाँहरूलाई?
पक्कै पनि अब विदेश आउनुभन्दा अगाडि चाहिँ नि एकतालि राम्रोसँग बुझेर आउनुहोला। आफू आउने कम्पनी कस्तो छ, कम्पनीमा काम कस्तो छ, छुट्टी कमाइ कस्तो छ, कम्पनीले एउटा काम भनेर अर्को काममा लगाउने पो हो कि, एकपटक कम्पनीमा काम गर्ने मान्छेहरूसँगै कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर आउनुभयो भने चाहिँ पक्कै पनि तपाईँहरू ठगिनुहुन्न होला।
धन्यवाद आदित्यजी, तपाईँले मिठो गफगाफ गरिदिनु भयो कार्यक्रम परदेशीको खबरमा। यति बेला तपाईँले आफ्नो घर परिवारलाई, आफ्नो आफन्तजनलाई पनि तपाईँले सम्झन सक्नुहुन्छ कार्यक्रम मार्फत। के भन्न चाहनुहुन्छ आफ्नो घर परिवारलाई, आफन्तजनलाई चाहिँ तपाईँले सम्झन सक्नुहुन्छ?
म के भन्नुभन्दा पनि अब घर परिवारको, आफ्नो छरछिमेक, साथीभाइ, इष्टमित्र सबैको याद गरिरहेको छु। मैले आफ्नो कार्यव्यस्तताका कारण मैले बोल्न पाइनँ होला, म्यासेज गर्न पाइनँ होला, फोन गर्न पाइनँ होला। त्यो मेरो पनि आफ्नै समस्या छ। पक्कै पनि मैले आफ्नो घर परिवारहरूलाई जहाँ पनि जति बेला पनि सम्झिरहेको छु, बिर्सेको छैन भन्न चाहन्छु। त्यसै गरी यतिखेर फेसबुकबाट लाइभ सुनिरहनुभएका सम्पूर्ण साथीहरूलाई हाई पनि भन्न चाहन्छु।
आदित्यजी, तपाईँलाई धेरै धेरै धन्यवाद, कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि मेरो दुई चारवटा शब्द राखिदिनलाई अनि मेरो सन्देशहरू मेरो छरछिमेकहरूलाई, साथीभाइहरूलाई, साथीभाइहरूसम्म पुर्याइदिन अवसर दिनुभएको भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यति बेला हामी युएईको दुबई, युएईको अजमानमा रहेर चाहिँ हामीले तपाईँलाई कार्यक्रम परदेशीको खबरमा चाहिँ नेपाली दाजुभाइहरूसँग प्रत्यक्ष रूपमा रहेर हामीले तपाईँसँग यो सन्देश पुर्याइरहेका छौँ। यो कार्यक्रममा चाहिँ हामीले कुराकानी गरिरहेका छौँ। यति बेला हामी रहेका छौँ युएईको अजमानमा रहेर चाहिँ कुरा गरिरहेका छौँ। यतिखेर म तपाईँहरूको साथमा रहेको छु, तपाईँहरूको आफ्नै साथी अर्जुन। हामी कार्यक्रमले लिएर आउने गर्छौँ। प्रत्येक हप्ताको आइतबार हामीले यो कार्यक्रमलाई लिएर आउने गर्छौँ। यो कार्यक्रम तपाईँ रेडियो सम्पदा 90.5 मेगाहर्ज, चितवनको रेडियो सम्पदाबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ। त्यस्तै गरी फेसबुक लाइभबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ। यतिखेर मेरो साथमा एकजना साथी हुनुहुन्छ मेरो साथमा, उहाँसँग म कुराकानी गर्ने तर्खरमा रहेको छु। यहाँलाई स्वागत छ कार्यक्रम परदेशीको खबरमा।
हजुर नमस्कार।
यहाँको शुभ नाम बताइदिनुहोस् न।
तपाईँले यस प्रोग्राममा बोल्ने मौका दिनुभयो, त्यसमै म एकदम खुसी छु। Thank you. मेरो नाम मधुकर हो।
तपाईँ युएई भूमिमा कुन ठाउँबाट आउनुभयो नेपालको?
म चाहिँ भन्नुपर्दा चाहिँ मेरो घर चाहिँ चितवन टाँडी हो, त टाँडीबाट आएको।
कति भयो तपाईँ यो युएई आउनु भएको?
म हजुरको 2 वर्ष सकिन लाग्यो, 21-22 महिना चलिरहेको छ।
21-22 महिना चलिरहेको छ भनेपछि तपाईँको कति वर्षको एग्रिमेन्ट छ?
एग्रिमेन्ट चाहिँ हजुरको 2 वर्षको छ। अब सकिन सकिन लाग्यो, अब लास्ट स्टेजतिर आइपुग्न लागेको छ।
भनेपछि तपाईँको लास्ट स्टेजमा पनि आइरहेको छ। तपाईँ घर जाने तर्खरमा पनि पक्कै हुनुहुन्छ, 21-22 महिना चल्यो भनेपछि होइन?
हजुर, घर जाने तर्खर त छँदैछ, तर त्यही हो, आफ्नो हल्का हुन्छ नि कुराहरू। अब हेरौँ घर गइन्छ कि रिन्यू गरेर बसिन्छ, त्यो अब समयले बताउँछ।
पक्कै पनि मधुकरजी, केही आफ्नो घर परिवारको केही समस्याले नै गर्दा मानिस विदेशी नै हो। मधुकरजी, तपाईँ युएई आइराख्दाखेरि तपाईँलाई यो युएईमा तपाईँले के देख्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई यो युएई भूमि, जो मरुभूमि पनि भनेर चिनिन्छ एउटा युएईलाई, मरुभूमिको देश खाडी मुलुक भनेर चिनिन्छ, तपाईँलाई कस्तो लागिरहेको छ यहाँ आएर काम गरिराख्न पाउँदाखेरि, आफ्नो घर परिवार छोडेर चाहिँ एक्लो भएर चाहिँ यहाँ जीवन बिताइराख्दा कस्तो महसुस भएको छ तपाईँलाई?
हुन त जिन्दगी सङ्घर्षको एउटा, अब के भन्ने, अब त्यो अर्थ छैन होइन, सङ्घर्षको एउटा पाइला जस्तो हो। अब तपाईँको परदेश भनेको अब कसरी अर्थ दिउँ, अब त्यसको कुनै अब उनै छैन। अब आफ्नो चाहेर त किन आइन्छ र विदेश होइन, अब एउटा एउटा समस्या हुन्छ, अब त्यस्तै हुन्छ, अब आइयो, अब गरिन्छ, यस्तै छ।
पक्कै पनि मधुकरजी, दुःख भएर नै थोरै केही भएर आफ्नो लाइफलाई चाहिँ भोलि आफ्नो जीवनलाई चाहिँ सहज ढङ्गले अगाडि बढाउँ, केही गरौँ भनेर चाहिँ हामी प्रत्येक नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू विदेशी नै गरेको छन्, यो खाडी मुलुक होस् या राम्रो कन्ट्री कुनै मुलुक होस्, आउने गर्छौँ। यहाँ चाहिँ जो जति नेपालीहरू अहिले यो लाइभ सुनेर बसिराख्नु भएको छ, उहाँहरू विदेश आउन चाहनुहुन्छ, कतिपय मानिसहरू विदेश आउन चाहनुहुन्छ, यो आएर चाहिँ काम गर्न चाहनुहुन्छ, यहाँ आएपछि के के न हुन्छ भन्ने उहाँहरूको सोच छ। आउने बित्तिकै पैसा बोटमा फल्छ जस्तै यस्तै उहाँहरूको मनमा हुन्छ, नेपाल बसुन्जेलसम्म विदेश जाउँ जाउँ भन्ने हुन्छ र यहाँ आइसकेपछि वास्तविक पीडा दुःख सुख भोगिसकेपछि उहाँहरूलाई थाहा हुन्छ कि कस्तो छ विदेश भन्ने कुरा। तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ, जो अहिले विदेश आउन चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ यहीँ आएर चाहिँ केही गर्नुहोस् अथवा नेपालमै बसेर त्यो विदेश आउने लगानीले कुनै व्यवसाय गर्नुहोस्, के भन्न चाहनुहुन्छ? नेपालमै बसेर केही गर्दा राम्रो हुन्छ अथवा विदेश आउँदा ठिक हुन्छ? तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको आफ्नो बुझाइ चाहिँ उहाँहरूलाई तपाईँ सुनाउन सक्नुहुन्छ।
हुन त अब हाम्रो देश भनेको यस्तो एउटा देश हो कि जो हरेक मान्छे आफ्नो परिबन्धनमा बाँधिएर बसिरहेको हुन्छ होइन। अब सबैको आफ्नो वेदना हुन्छ, सबैको आफ्नो एउटा मजबुरी हुन्छ। चाहेर त अर्काको ठाउँमा अर्काको देशमा को नै आउन चाहन्छ र होइन। अब कोही धनी छन्, कोही गरिब छन्, कोही बिचतिर मिडियम खालका परिवारहरू छन्, सबै आफ्नो वेदना छ, सबैको एउटा मजबुरी होला। अब कुनै एउटा न एउटा सोच बनाएका हुन्छन् मान्छे भएर। अब सबैको हालात सबैको समान हुँदैन। हेर्नुहोस्, अब कोही चाहेर आउँछन्, कोही रहरले आउँछन्, सबैले एउटै प्रकारको एउटै दृष्टिकोणले हेर्न सकिँदैन। तर विदेश भनेको तपाईँको यस्तो ठाउँ हो कि सकभर मान्छेहरू चाहिँ आउँछन्। आउन त एउटा हुन्छ नि, एउटा मान्छेको एउटा बाध्यताले गर्दाखेरि, तर आउन् नआउने होइन, आउन्, आए पनि अब यहाँ भएको हालात कस्तो छ, स्यालेरी कति छ तपाईँको, अब त्यो स्यालेरीले आफ्नो लाइफमा अब दुई पैसा जोगाएर त्यो केही गर्न सकिन्छ कि सकिँदैन, त्यो हिसाबले आउनु होला। अब सबैलाई रहर त हुँदैन आफ्नो घर परिवार, आमा बुवा, आफ्नो छिमेकी, आफ्नो कोही बिहा गरिएको छ भने कोही कसैले बुढी कसैले बुढा छोडेर आउन त, बालबच्चा छोडेर आउनु त रहर हुँदैन। तर पनि म यो भन्न चाहन्छु कि आफ्नो भूमिमा केही गर्न सक्नुहुन्छ भने त गर्नुहोस्। अब हामीले त एउटा उमेरसम्म गर्न खोज्यौँ, तर अब अहिले चाहिँ अब विदेशिनु बाहेक अरू उपाय देखेनौँ। अब हुन त सबैको।
मधुकरजी, म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई, यो विदेश आउन चाहनुहुन्छ जो उहाँलाई चाहिँ तपाईँ त्यो विदेशमा आउने पैसा 2 लाख 3 लाख जति पनि लिन्छ दलालले, यो 2-3 लाख रुपियाँले कुनै व्यवसाय गर्दा ठिक होला अथवा के गर्दा ठिक हुन्छ? तपाईँ यस छोटो जानकारी दिनु।
म चाहिँ यो भन्न चाहन्छु कि सकभर त नआउनु होला, आइहाल्नु भयो भने पनि अब तपाईँहरू राम्रो एउटा मेन पावर समातेर, राम्रो मान्छे समातेर राम्रो कम्पनीमा आउनु होला, अलिकति नलेज अनि अलिकति सिप बोकेर आउनु होला, यही भन्न चाहन्छु।
पक्कै पनि मधुकरजी, आउँदाखेरि तपाईँहरू कुनै सिप सिकेर चाहिँ आउँदा चाहिँ सबैभन्दा उत्तम हुन्छ भन्दै हुनुहुन्छ मधुकरजीले। र भन्दै हुनुहुन्छ उहाँले कुनै पनि मेन पावरहरू राम्रोसँग बुझेर आउन सक्नुहुनेछ। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने पनि मेन पावर चाहिँ राम्रोसँग बुझ्नुहोला र तपाईँ जाने कम्पनी कुन हो, कस्तो छ, के काम हो, कसरी त्यहाँ स्यालेरी दिन्छ, टाइम टाइममा स्यालेरी दिन्छ दिँदैन, के छ कस्तो छ, यी अब सम्पूर्ण कुराहरू बुझेर आउनुभयो भने तपाईँहरू दुःखमा चाहिँ पक्कै पनि पर्नुहुन्न। कतिपय मान्छेहरू एउटा काम भनेर आउने अर्को काममा पर्ने, यहाँ चाहिँ धेरै साथीहरूले चाहिँ मैले भेटेर कुरा गर्दाखेरि चाहिँ उहाँहरूले धेरैजनाले चाहिँ यो भन्ने गर्नुहुन्छ। त्यही भएर आउँदाखेरि तपाईँहरू बुझेर आउनुहोला अथवा सक्दो तपाईँहरूले नेपालमै बसेर चाहिँ कुनै राम्रो व्यवसायमा चाहिँ हात हाल्नुभयो, त्यो पैसा विदेश आउने पैसा कुनै व्यवसायमा लगानी गर्नुभयो भने त्यो नै सबैभन्दा राम्रो हुन्छ भन्ने पनि मैले यहाँ धेरै नेपाली दाजुभाइहरूले कुरा गरिराख्नुहुन्छ मसँग। त्यो कुरा चाहिँ मैले उहाँहरूसँग बुझ्ने गर्छु। यतिखेर मेरो साथमा मधुकरजीले मिठो कुराकानी गर्नु, उहाँलाई धेरै धेरै धन्यवाद मधुकरजी।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यो कार्यक्रममा मलाई थोरै दुई चारवटा कुरा राख्ने मौका दिनुभयो, सुनिदिनु भयो। Thank you so much.
मधुकरजी हुनुहुन्थ्यो यतिखेर, हामी उहाँसँग प्रत्यक्ष रूपमा रहेर चाहिँ हामीले उहाँसँग कुराकानी गरेका थियौँ। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ फेसबुक लाइभबाट कार्यक्रम परदेशीको खबर। परदेशीको खबर हामी युएईको अजमानमा रहेर तयार पारिरहेका छौँ। यतिखेर मेरो नजिकै एकजना दाजु हुनुहुन्छ, उहाँसँग चाहिँ म कुराकानी गर्दैछु। दाजु, यहाँलाई स्वागत छ कार्यक्रम परदेशीको खबरमा यो फेसबुक लाइभमा।
धन्यवाद।
यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो गोपाल पङ्गेनी।
गोपाल पङ्गेनी। गोपालजी, तपाईँ नेपालको कुन ठाउँबाट चाहिँ यो युएई आउनु भएको छ?
मेरो घर स्याङ्जा। हजुर,
स्याङ्जाबाट आउनु भएको छ। गोपालजी, कति भयो तपाईँ युएई आउनु भएको?
अहिले भर्खर 15 महिना चल्दैछ।
15 महिना चल्दैछ भन्दै हुनुहुन्छ। 15 महिना अगाडि के सोचेर तपाईँ विदेशिनु भयो यो मरुभूमिमा चाहिँ? तपाईँ यो युएईको खाडी मुलुकमा के सोचेर तपाईँ विदेशिनु भएको थियो?
अब विदेशिनु भनेको त्यही थियो नि, अब दुई चार पैसा कमाइएला केही गरिएला भनेर विदेशिएको के, अब ठिकै छ।
दुई चार पैसा कमाउनको लागि नै हो हामी सम्पूर्ण नेपालीहरू विदेशिनु। कसैको रहर हुँदैन, कसैको बाध्यता हुँदैन, कसैको इच्छा चाहना हुँदैन। एउटा आफ्नो बाध्यता परिस्थितिले गर्दा नै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिनी गर्नुहुन्छ। आफ्नो भविष्यको लागि, भोलिको लागि केही गरौँ, केही सेभ गरौँ र केही बचाउँ, केही गर्दै गर्नको लागि भनेर नै उहाँहरू विदेशिने गर्नुहुन्छ। पक्कै पनि गोपालजी। अनि गोपालजी, कस्तो लागिरहेको छ यो यही भूमिमा आएर चाहिँ काम गरिराख्दा तपाईँलाई?
अब ठिकै छ, नरमाइलो त पक्कै लाउँछ आफ्नो घर परिवार छोडेर आउँदाखेरि। अब रमाइलो मानेर बस्नुपर्छ। अब घर परिवारको लागि भए पनि अब राम्रोसँग काम गरेर दुई चार पैसाको लागि ठिकै, अब रमाइलै मान्नुपर्छ।
गोपालजी, के भन्न चाहनुहुन्छ यतिखेर जो यो फेसबुक लाइभ सुनेर बसिराख्नु भएको छ देश विदेशमा, अनि यतिखेर जो चाहिँ नेपालबाट चाहिँ आउन चाहनुहुन्छ विदेश, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब आउनेहरूलाई त अब राम्रोसँग बुझेर आउनु, अब उहाँ जुन भनेको काम यहाँ पनि त्यही पाइयोस्। अब उहाँ भनेको काम नदिएर यता दुःख पाएका साथीहरू पनि धेरै छन्, त्यस्तो नहोस् अरू साथीहरूलाई भन्न चाहन्छु।
गोपालजीले भन्दै हुनुहुन्छ यहाँ धेरै साथीहरूले दुःख पाइराख्नु भएको पनि उहाँले देख्नु भएको रहेछ यो 15 महिना अवधिमा। उहाँले भन्दै हुनुहुन्छ जो जति आउन चाहनुहुन्छ उहाँहरू बुझेर आउनु होला, राम्रोसँग बुझेर आउनु होला, नत्र भने तपाईँहरू दुःख पीडा भोग्नु पर्नु बाहेक अरू केही पनि हुने छैन विदेशमा। न तपाईँलाई हेल्प गर्ने कोही हुन्छ न केही हुन्छ होइन, आफ्नो काममा सबैजना बिजी हुन्छ। त्यसैले उहाँले भन्दै हुनुहुन्छ बुझेर आउँदा नै राम्रो भन्दै हुनुहुन्छ। गोपालजी, अनि अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ कार्यक्रममा? आफ्नो घर परिवार जो यतिखेर आफ्नो साथीभाइ जो कसैले पनि यो फेसबुक लाइभ सुन्नु भएको हुनसक्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, सम्झन सक्नुहुनेछ तपाईँले आफ्नो आफन्तजन साथीभाइहरूलाई?
अब घर परिवार साथीभाइहरूलाई त अब सबैलाई सम्झिरहेको छु। अब के भन्नु, अब कसैलाई अब फोन मेसेज मार्फत अब सन्देश गर्न नभइएला, त्यसमा पनि अब यही लाइभ मार्फतै अब सम्झिराखेको छु भन्न चाहन्छु।
धन्यवाद गोपालजी, कुराकानी गरिदिनु भयो परदेशीको खबरमा प्रत्यक्ष रूपमा हामीसँग आएर कुराकानी गर्नु, यसको लागि धेरै धेरै धन्यवाद।
हस् त।
गोपालजीसँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गरिसकेका छौँ। हामी युएईको अजमानमा रहेर तपाईँलाई यो परदेशीको खबर मार्फत हामीले प्रत्यक्ष लाइभमा चाहिँ हामीले कुराकानी गरिरहेका छौँ। यतिखेर मेरो साथमा एकजना भाइ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने तर्खरमा रहेका छौँ। मेरो नजिकै एकजना अर्को नेपाली भाइ हुनुहुन्छ, देख्दाखेरि मेरो एजले पनि साह्रै सानो हुनुहुन्छ उहाँ, यति सानो उमेरमा पनि विदेश आउनु भएको छ। उहाँसँग कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ भाइ कार्यक्रम परदेशीको खबरमा।
हजुर धन्यवाद।
तपाईँको शुभ नाम बताइदिनुहोस् न।
हजुर मेरो नाम चाहिँ केशव कार्की हो।
केशव कार्की। केशवजी, तपाईँ नेपालको कुन ठाउँबाट चाहिँ युएईको यो भूमिमा आएर चाहिँ काम गरिराख्नु भएको छ?
म चाहिँ भन्नुपर्दाखेरि नेपालको पूर्वी भाग मोरङ जिल्लाबाट चाहिँ म यो युएईमा काम गर्न आएको छु।
केशवजी, मोरङ जिल्लाबाट पूर्वबाट चाहिँ आएर चाहिँ काम गरिराख्नु भएको छ भन्दै हुनुहुन्छ, यो युएई भूमिमा आएर काम गरिराख्नु भएको छ उहाँले। केशवजी, कस्तो लागिरहेको छ तपाईँलाई आफ्नो घर परिवार आफन्त परिवारजनलाई छोडेर आएर चाहिँ यो युएई भूमि एउटा खाडी मुलुकमा काम गरिराख्दाखेरि कस्तो महसुस भएको छ तपाईँलाई आफ्नो घर परिवार छोड्दा र यहाँ एक्लो जीवन बिताउँदा कस्तो लागिरहेको छ तपाईँलाई? खुसी लागिरहेको छ अथवा के लागिरहेको छ? आफ्नो मनमा लागेको कुरा भन्न सक्नुहुनेछ।
हेर्नुहोस्, अब विदेशमा आउनु भनेको अब सबैलाई रमाइलो त लाग्दैन पक्कै पनि होइन, त्यो पनि आफ्नो बाध्यता परिस्थिति एउटा हुन्छ नि समस्या, त्यो समस्या परेर चाहिँ अर्काको देशमा यसरी हामी गुलामी भएर काम गर्नु परेको छ।
पक्कै पनि अर्काको देशमा आएर चाहिँ आफू चाहिँ गुलामी जस्तै भएर काम गरिराख्नु पर्ने भएको छ भन्दै हुनुहुन्छ। हो, पक्कै पनि अर्काको देशमा आइसके पछाडि त्यहाँ आफ्नो अधिकार केही पनि हुँदैन, उसले जे भन्यो त्यही गर्नुपर्ने हुन्छ उहाँले भन्दै हुनुहुन्छ। पक्कै पनि जो अहिले यतिखेर सुनेर बसिराख्नु भएको छ उहाँहरूले पनि यो बुझ्न सक्नुहुनेछ साथीभाइहरूको कुरा। उहाँहरूले भन्ने गर्नुहुन्छ बुझेर आउनुहोस्, बुझेर आउनुहोस्, राम्रोसँग बुझेर आउनुभयो भने तपाईँहरूलाई नै राम्रो हुनेछ। केशवजी, कति भयो तपाईँ युएई भूमिमा आउनु भएको?
म भयो लगभग 20 महिना जस्तो भयो यहाँ काम गरेको।
लगभग 20 महिना जति भयो तपाईँ आउनु भएको। यो 20 महिनाको अवधिमा तपाईँले के कस्ता सुख दुःख भोग्नुभयो?
सुख दुःख भन्दाखेरि पनि अब यहाँ साथीभाइहरूसँग रमाइलो खुसियाली भइराखेको छ, सँगै बसेको छ, सबैजना नेपाली दाजुभाइहरू एकैसाथमा बस्न पाउँदा धेरै खुसी लागिराखेको छ। ल र आजभन्दा मानौ 10 वर्ष, 11 वर्ष, 15 वर्ष अगाडि हाम्रो बुवाहरू आउनुभएको थियो विदेश, त्यतिखेर एकजना नेपाली कोही साथमा नआउँदाखेरि उहाँहरूको कस्तो मन खल्लो भएको थियो। तर अहिले यहाँ चाहिँ हामी नेपाली दाजुभाइहरू सबैजना एकैसाथमा हुँदाखेरि धेरै रमाइलो भइरहेको छ र धेरै खुसी पनि लागिरहेछ एकैसाथमा काम गर्न पाउँदाखेरि।
पक्कै पनि पहिला पहिला मैले जो जति भेट्छु 10-15 वर्ष अगाडिका दाजुहरू पनि यहाँ भेट हुनुभएको थियो, उहाँहरूले भन्ने गर्नुहुन्थ्यो त्यो बेलामा कोही पनि नेपाली खासै विदेशी भूमिमा देखिन्थेन, थोरै मात्र भेटिन्थ्यो। अहिले चाहिँ जता गए पनि नेपाली नै भेटिन्छ भन्दै हुनुहुन्छ उहाँहरूले। पक्कै पनि यति धेरै सङ्ख्यामा नेपाली विदेशिनुको कारण चाहिँ के होला, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब मसँग त त्यस्तो धेरै ज्ञानगुणका कुराहरू नभए पनि हजुरलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने, हजुर जब सबैले भन्ने गर्छन् बुझेर आउनु, यता त्यता गर्नु, सबैसँग कन्ट्याक्ट गर्नु भनेर सबैले भन्छन्, भन्नुहुन्छ। तर पक्कै पनि यो यो कार्यलाई चाहिँ हामीले निरन्तर अगाडि दिउँ, किनकि अब जुन मुख्य आफ्नो।
पक्कै पनि केशवजी, नेपालमा यति धेरै अवसर, विदेशमा जस्तो यति धेरै अवसरहरू हुने, यति धेरै कम्पनीहरू हुने र यति धेरै चाहिँ रोजगारीको अवसरहरू हुने हो भने नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी विदेशिनु पर्दैन थियो होला। नेपालमा नै राम्रा राम्रा अवसरहरू नेपालीलाई दिने हो भने नेपाली दाजुभाइ यसरी विदेशी भूमिमा आएर चाहिँ दुःख कष्ट गर्नु पर्दैन थियो होला चाहिँ उहाँले भन्न चाहनुहुन्थ्यो। केशवजी, तपाईँ हामीसँग यो फेसबुक लाइभमा हुनुहुन्छ। यतिखेर तपाईँको आफ्नो आफन्तजन परिवारले चाहिँ यो रेडियो सुनिराख्नु भएको हुनसक्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अहिले म यहाँ आफ्नो अब ड्युटीको कारणले गर्दाखेरि कसै साथीभाइहरूसँग, नेपालमा रहनुभएको साथीभाइहरूसँग अनलाइनमा आउन पाएको छैन। त्यसकारण म हजुरप्रति सहानुभूति गर्न चाहन्छु र यस्तै यस्तै अब हजुरहरू पनि यसमा माइन्ड नगर्नुहोला र कहिलेकाहीँ अब यस्तो छुट्टी भएको बेला त्यतिखेर यसो भेटघाट हुन्छ, त्यही नै अब सन्तुष्ट मान्नु भन्ने म आशा गर्दछु।
केशवजीले भन्दै हुनुहुन्छ, यतिखेर फेसबुक लाइभ सुनेर बस्ने आफ्नो साथीभाइ आफन्तजनहरूलाई उहाँले भन्न चाहनुहुन्छ, आफ्नो कार्यव्यस्तताका कारणले गर्दा कसैलाई म्यासेज गर्न नपाएको पनि हुनसक्छ, कहिलेकाहीँ फोन गर्न नसकेको हुनसक्छ। फोन नगरे पनि, म्यासेज नगरे पनि मैले सम्झिरहेको छु भन्दै हुनुहुन्छ आफ्नो साथीभाइ, घर परिवार, आफन्तलाई उहाँले यसरी यो कार्यक्रम मार्फत चाहिँ उहाँले सन्देश दिन चाहनुहुन्छ। केशवजी, कार्यक्रममा परदेशीको खबरमा आएर कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हजुरले पनि यहाँ मलाई दुई चार शब्द बोल्न पाएकोमा मलाई पनि धेरै धेरै खुसी लागिरहेछ र हजुरको यो कार्यक्रममा सबैले साथ दिनुहुन्छ भन्ने मलाई पक्कै लागिरहेछ र साथ दिनु पनि पर्छ। यसरी विदेशमा आएर हजुरले यसरी यो एउटा कार्यक्रम एउटा सम्पूर्ण नेपालीहरूलाई आफ्नो बोलीलाई विश्वभरि नै पुर्याइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आहा, उहाँले भन्न चाहनु भएको छ यो कार्यक्रम मार्फत चाहिँ यो कार्यक्रम निरन्तर रूपमा चाहिँ अगाडि बढाइदिनु भयो भने नेपालीहरूको आवाज चाहिँ प्रत्येक नेपालीहरू समक्ष पुग्नेछ र सन्देश पनि फैलिनेछ। त्यसैले यो कार्यक्रमलाई निरन्तरता दिनु पर्यो भन्दै हुनुहुन्छ। पक्कै पनि केशवजी, हामीले यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइरहनेछौँ र यहाँको नेपाली दाजुभाइ दिदीबहिनीहरूको आवाजलाई हामी नेपालमा रहनुभएका जो विदेश आउन चाहनुहुन्छ, नबुझिकन त्यसै आउन चाहनुहुन्छ, उहाँहरू समक्ष नेपाली दाजुभाइको पीडा, सुख, दुःख, भोगाई के कस्तो छ, हामी जे छ त्यो नै उहाँहरूको आवाजमा यहाँबाट प्रत्यक्ष रूपमा उहाँहरू समक्ष पुर्याउने हाम्रो उद्देश्य हो। यतिन्जेलसम्म हामीले युएईको भूमि अजमानमा रहेर कार्यक्रम परदेशीको खबर मार्फत प्रत्यक्ष रूपमा हामीले कुराकानी गऱ्यौँ। अहिलेको लागि भने यो परदेशीको खबरबाट हामी छुटिनुपर्ने हुन्छ।